संसदमा त प्रतिपक्ष नै छैन नि, निरीह भयो, लाचार भयो, के हो यस्तो भन्ने पत्रकार साथीहरूले पनि गर्नुहुन्थ्यो, बाहिर पनि त्यो खालका चाहिँ भाष्यहरू थिए। अब आज तपाईँहरूले चाहिँ अब जिम्मेवार प्रतिपक्ष बन्नुपर्छ, अलिक प्रतिपक्षले चाहिँ अथवा अल्पमतले बहुमतलाई बन्धक बनायो भन्ने खालको प्रश्नको फेरि सामना गर्नु पर्यो। म दुःखका साथ भन्छु, यहाँहरूलाई सेयर गर्न चाहन्छु कि हामी दुईटै प्रश्नको सामना गर्न नपरोस् भन्ने चाहन्छौँ। वास्तवमा हामी वास्तवमा एउटा जिम्मेवार प्रतिपक्ष, जिम्मेवार चाहिँ हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ। त्यो भनेको के हो भने म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, हामी जो अहिले विपक्षीमा छौँ, प्रतिपक्षमा छौँ, खास गरी एमाले लगायतका अरू दल, अन्य दलहरू, हामी यो व्यवस्था उपभोग गर्न आएका उपभोक्ता होइनौँ, होइन। हामी यो व्यवस्थाका जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ र यो जुन अहिलेको यो संसद छ, सदन छ, यसको हामी उपभोक्ता होइनौँ, हामी उपभोग गर्न आएको होइन, हामी यसका निर्माता हौँ, होइन। हामी यसको निर्माता हुनुका नाताले हामी यो व्यवस्थालाई सुदृढ गर्ने, यो व्यवस्थाप्रतिको जनविश्वास कायम गर्ने, यसलाई मर्यादित बनाउने, अनि यसका माध्यमबाटै, होइन, यही संसदीय व्यवस्थाका माध्यमबाटै नेपालको आमूल परिवर्तन, हाम्रो समाजको आमूल रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र एउटा समाजवादसम्म पुग्ने हाम्रो चाहिँ नि दिशा पनि संसदीय माध्यमबाटै भएको हुनाले हामी यसप्रति बडो जिम्मेवार छौँ, बडो यसप्रति हामी सचेत र संवेदनशील पनि छौँ। त्यसैले हामी चाहिँ लाचार र एकदम चाहिँ निमुखा पनि बन्न चाहन्नौँ संसदमा, होइन। सङ्ख्या गौण कुरा हो, मुख्य कुरा एजेन्डा हो, मुख्य कुरा चाहिँ विचार हो, होइन। जनताका विचारहरू बोक्ने कुरा, राष्ट्रका होइन चाहिँ मुद्दाहरू बोक्ने कुरा प्रधान कुरा हो भन्ने लाग्छ मलाई। त्यसका लागि एकजना मात्र भए पनि संसदमा एकजनाको आवाज पनि पर्याप्त हुन्छ, है। दोस्रो कुरा, हामी बहुमतलाई चाहिँ बन्धक राख्न पनि चाहन्नौँ, होइन, अथवा सरकारलाई चाहिँ हामी विरोधका नाममा विरोध गरेर चाहिँ प्रतिपक्ष, त्यस्तो खालको प्रतिपक्ष पनि हुन चाहन्नौँ। हामी रचनात्मक र सशक्त प्रतिपक्ष हुन चाहन्छौँ। हामी सरकारका सही काममा हामी समर्थन गर्छौँ। मैले धेरै पटक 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 र यहाँहरूका बिचमा संसदमा धेरै ठाउँमा भन्दै आएका छौँ कि हामी विगतको जस्तो चाहिँ शैलीलाई हामी अब अपनाउनु हुँदैन। विरोधका लागि विरोध गर्ने, विपक्षी भइसकेपछि सरकारका जुनै कुरामा पनि विरोध गर्ने र अवरोध गर्ने, अप्ठ्यारो पार्ने, सरकारलाई कमजोर देखाउने, सरकारले चाहिँ का कमजोरीहरू मात्रै देखाउने, त्यो खालको हामी हुन चाहन्नौँ। हामी सरकारले राम्रा गरेका कुराहरूलाई राम्रो र नराम्रा कुराको विरोध, आलोचना र खबरदारी गर्ने काम गर्नुपर्छ रचनात्मक ढङ्गले भन्ने लाग्छ। र।